यो महिनाको सर्वोत्कृष्ट चलचित्र अर्थात् गत कार्तिकको 8 गते देशभर प्रदर्शनमा आएको चलचित्र पोइपरे कालेको आज 17 दिनसम्म आइपुग्दा चलचित्रको बक्स अफिस कलेक्सन कस्तो देखियो दर्शकबिन आज हामी प्रस्तुत गर्दैछौँ। नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई भलवान टिभीमा। हामी नेपाली फिल्म सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। तपाईँलाई नेपाली चलचित्रको कुनै पनि जानकारी लिन मन छ, हाम्रो यस च्यानलमा फर्स्टचोटि आउँदै हुनुहुन्छ भने यस भिडियोलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकबिन, के छ ढिला नगरिकनै विषयवस्तुमा नै प्रवेश गरौँ। शिशिर राणाद्वारा निर्देशित चलचित्र गत कार्तिक 8 गते देशभर प्रदर्शनमा आएको थियो। यो चलचित्र कमेडी विधामा निर्माण भएको चलचित्र थियो। पछिल्लो समय पूजा र आकाशको प्रेम सम्बन्धले फिल्मलाई एकदमै चर्चामा पुर्याउन सफल मानिएको थियो। यो चलचित्रलाई दर्शकले सकारात्मक प्रतिक्रिया दिएका छन् भने पूजा र आकाशको यो पहिलो चलचित्र हो जुन कमेडी विधामा निर्माण भएको थियो। यो चलचित्रलाई दर्शकले अत्याधिक रुचाएका थिए भने आजसम्म पनि सिने हलमा यो चलचित्र प्रदर्शन भइरहेको छ। यो चलचित्रसँगै अन्य चलचित्र पनि सिने हलमा आए तापनि दर्शकले पोइपर्यो काले चलचित्र हेर्न गइरहेका छन्। र आज 17औं दिनसम्म आइपुग्दा अर्थात् हिजो 16 दिनसम्मको व्यापारलाई हेर्ने हो भने चलचित्रले पहिलो दिन 60 लाखको एभरेज शुक्रबार 60 लाखको एभरेजमा ओपनिङ गरेको चलचित्रले आजसम्म आइपुग्दा यो चलचित्रले 6 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको स्रोतले बताएको छ। चलचित्रले गरेको ग्रस कलेक्सनलाई तपाईले के भन्नुहुन्छ? पूजा र आकाशलाई यो चलचित्र हेरिसकेपछि के भन्नुहुन्छ? पक्कै पनि कमेन्ट गर्नुहोला। नेपाली चलचित्रको हरेक कुनाको अपडेटका लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि हाम्रा युनिटलाई बिदा दिनुहोस्। नमस्कार।